साना टेन्डरहरूमा EGP portal मार्फत बोलपत्र दिन चाहनुहुन्छ भने अनिवार्य कागजातहरू के के चाहिन्छ भनेर धेरैलाई अन्यल हुन्छ। आज हामी एक एक गरेर ती कागजातहरू बारे कुरा गरौँ ताकि तपाईले कुनै पनि कुरा छुटाउनु नपरोस्।
हो, धेरैजसो ठेकेदार साथीहरू कागजातको झन्झटमा अलमल पर्नुहुन्छ। सुरु गरौँ। पहिलो नम्बरमा आउँछ बोलपत्र पत्र, जसलाई लेटर अफ बिड भनिन्छ।
यो बोलपत्र पत्रमा ठेकेदारले आफूले काम गर्न तयार छु, कति रकममा काम गर्छु, कागजातहरू सही छन्, म बोलपत्रमा सहभागी हुन योग्य छु, आवश्यक जनशक्ति र उपकरण तुरुन्तै पठाउनेछु अनि मैले 5वटा टेन्डरको सीमा ननागेको छु भनेर स्पष्ट उल्लेख गर्नुपर्छ।
हो, यो पत्र बिना त बोलपत्र नै मान्य हुँदैन। दोस्रो कुरा ब्याङ्क भाउचर। टेन्डर नोटिसमा जुन ब्याङ्क खातामा रकम जम्मा गर्न भनिएको छ, त्यही खातामा जम्मा गरेको प्रमाणपत्र चाहिन्छ। गलत खातामा जम्मा भयो भने बोलपत्र स्वतः अमान्य हुन्छ।
तेस्रो अनिवार्य कागजात हो ब्याङ्क ग्यारेन्टी, जसलाई बिड सेक्युरिटी पनि भनिन्छ। यो ब्याङ्कले जारी गरेको ग्यारेन्टी कागज हुनुपर्छ वा टेन्डर नोटिसमा उल्लेखित रकम जम्मा गरेको प्रमाणपत्र। अनि ब्याङ्क ग्यारेन्टीको ढाँचा भने बोलपत्र कागजातमा दिएको ढाँचामा नै हुनुपर्छ।
चौथो कुरा कम्पनी दर्ता प्रमाणपत्र। यो कागजात कम्पनी रजिस्ट्रारको कार्यालय वा साना तथा घरेलु उद्योग कार्यालयबाट जारी भएको हुनुपर्छ। यो कागजात छुट्यो भने बोलपत्र नै मान्य हुँदैन।
पाँचौं कागज हो व्यवसाय दर्ता प्रमाणपत्र। यो कागज महानगरपालिका, नगरपालिका वा गाउँपालिकाबाट जारी हुन्छ। यो कागज हरेक वर्ष नवीकरण गर्नुपर्छ। नवीकरण नभएको 3 महिनासम्म त मान्य हुन्छ, तर त्यसपछि नवीकरण नगरेको पाइएमा बोलपत्र स्वतः अस्वीकृत हुन्छ।
छैठौं कुरा भ्याट वा प्यान दर्ता प्रमाणपत्र। यो आन्तरिक राजस्व विभागबाट जारी हुन्छ। निर्माण क्षेत्रमा काम गर्न भ्याट वा प्यान दुवैमध्ये कुनै एक अनिवार्य छ।
सातौं कागज कर चुक्ता प्रमाणपत्र। यो पनि आन्तरिक राजस्व विभागबाट नै आउँछ। हरेक अर्थावधिक अडिट रिपोर्ट बुझाएपछि मात्र यो कागज पाइन्छ। अर्थावधिक असारमा सकिन्छ, त्यसपछि 3 महिनासम्म अर्थात् असोजसम्म कर चुक्ता लिन सकिन्छ। यदि अझै समय चाहियो भने पुस महिनासम्म समय थप्न सकिन्छ। पुसपछि भने समय थप्न पाइँदैन।
आठौं कागजात आफैले घोषणा गर्ने पत्र, जसलाई सेल्फ डिक्लेरेसन भनिन्छ। यसमा ठेकेदारले आफू बोलपत्र प्रक्रियामा सहभागी हुन योग्य छु भनेर प्रतिबद्धता जनाउनुपर्छ।
नौौं कागज पावर अफ अटर्नी। यदि कम्पनी प्राली हो भने कम्पनीका सञ्चालक वा प्रतिनिधिलाई बोलपत्रमा हस्ताक्षर गर्न अधिकार दिनुपर्छ। एक भन्दा बढी सेयरधानी भए सञ्चालक मण्डलले एकजनालाई अधिकार दिन सक्छ, तर एकल स्वामित्व अर्थात् प्रोप्राइटरसिप कम्पनीमा भने पावर अफ अटर्नी अनिवार्य छैन।
अन्तिम दशौं कुरा संयुक्त उपक्रम कागजात। यदि दुई कम्पनी मिलेर एउटै काममा बोलपत्र दिन लागेका छन् भने संयुक्त उपक्रम सम्झौता अनिवार्य छ। सम्झौतामा दुवैको सेयर प्रतिशत स्पष्ट उल्लेख हुनुपर्छ।
यी सबै कागजातहरू तयार पार्नुभयो भने साना टेन्डरमा EGP पोर्टलबाट बोलपत्र दिन सजिलो हुन्छ। एउटा कुरा ध्यान दिनुहोस्, कुनै पनि कागजात छुट्यो भने बोलपत्र अस्वीकृत हुन सक्छ।
अझै एउटा कुरा, सबै कागजातहरू स्क्यान गरेर PDF फाइलमा अपलोड गर्नुपर्छ। अपलोड गर्दा फाइलको साइज र गुणस्तरमा पनि ध्यान दिनुहोस्, नत्र पोर्टलले फाइल नखुल्ने समस्या आउन सक्छ।
धेरैजसो ठेकेदार साथीहरू कर चुक्ता र व्यवसाय दर्ता नवीकरणमा ढिलाइ गर्छन्। समयमै नवीकरण गर्नुभयो भने अन्तिम समयमा हतारिनु पर्दैन।
अनि ब्याङ्क ग्यारेन्टी बनाउँदा ब्याङ्कमा दिएको ढाँचा अनुसार नै बनाउनुहोस्। ढाँचा नमिलेको ग्यारेन्टी पोर्टलले अस्वीकृत गर्न सक्छ।
EGP पोर्टलमा बोलपत्र दिने प्रक्रिया कागजातको तयारीबाटै सुरु हुन्छ। सबै कागजात तयार पार्नुभयो भने बोलपत्र प्रक्रिया सजिलो हुन्छ अनि प्रतिस्पर्धामा पनि बलियो हुनुहुन्छ।
साना टेन्डरमा भाग लिन चाहनुहुन्छ भने यी 10वटा कागजात अनिवार्य रूपमा तयार पार्नुहोस्। कुनै पनि कुरा छुटाउनु भएन भने सफल बोलपत्रदाता बन्ने सम्भावना धेरै बढ्छ।
आजको कुरा यत्तिकै। आशा छ तपाईलाई अनिवार्य कागजातबारे स्पष्ट जानकारी भयो। कुनै अन्य जिज्ञासा छ भने हामीलाई सन्देश पठाउन नबिर्सनुहोस्।
सफल बोलपत्रको शुभकामना।